र अमेरिकामा रहनुभएका विभिन्न जात जाति, सांस्कृतिक र सामाजिक पृष्ठभूमि भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका प्रतिनिधिमूलक संस्थाहरूले जसरी नेपालको विविधतालाई यहाँ बचाइराख्न उल्लेखनीय रूपमा जुन काम गरिराख्नु भएको छ, यो अवश्य पनि स्वागतयोग्य कुरा हो र यसमा नेपाली न्युयोर्कको तर्फबाट सक्दो सहयोग हुने यहाँहरूलाई।
हरेक कुरामा काम गरेर विशेष त हामीले शिक्षाको लागि, स्वास्थ्यको लागि, पुल पुलिसाको लागि, खानेपानीको लागि हुँदाहुँदै अहिले त मैले नेपालमा हाइड्रो पावरको लागि पनि काम गर्दैछु। यो आध्यात्मिक चिन्तनको माध्यम व्यक्तिले दिएको दानले पहिला पहिला एउटा व्यक्तिलाई, एउटा पण्डितलाई हुन्थ्यो भनेदेखि व्यक्तिले दिएको दानले अहिले समाजको बृहत्तर समृद्धि गर्ने, बहुआयामी विकास गर्ने भन्ने हाम्रो सिद्धान्त हो। त्यसैले यो सिद्धान्त लिएर हामी नेपालको धेरै धेरै क्षेत्रमा जाने क्रममा मैले लगभग भन्नै पर्छ, म यहाँको खुसीको कुरा के भनेदेखि मैले हाम्रो तयारी पनि भइरहेको छ गिनिज बुकमा जानको लागि कि 10 अरबभन्दा बढी रकम मैले समाजको लागि उठाइदिइसकेको छु, पाइयो। तर पूर्णता आज भएको छ। आदरणीय साथीहरू, म यहाँबाट त केही नबोलौँ, म 7 दिन बोल्नुपर्ने मान्छे सानो फोरम भएर मलाई पुग्दैन, म नचाउनुपर्छ, हँसाउनुपर्छ। तर भागवतमा के छ भन्ने कुरा चाहिँ यहाँहरूले जिज्ञासा हाम्रो उत्कर्षको मित्रले पनि गर्नुभयो। भागवत भनेको एउटा यस्तो कल्पवृक्ष हो जहाँ सबै चिज पाइन्छ। विज्ञान छ भागवतमा, हेर्नुहोस् हाम्रो भागवत वाचनमा विज्ञान। दोस्रो कुरो राजनीति कसरी गर्ने, समाज परिवर्तन कसरी गराउने, शिक्षाको आमूल क्रान्ति कसरी गर्ने, समाजलाई राम्रो कार्य दिशातिर अगाडि बढाउने कसरी हो, यो हरेक कुरा र व्यक्तिलाई पारमार्थिक चिन्तनसँग समाहित कसरी गराउने, समायोजित कसरी गराउने, यो हरेक कुराहरू भागवतमा भएको हुनाले कमसेकम मान्छे भौतिकवादिताको पछाडि मात्रै लाग्यो भने त्यो व्यक्तिले यो जीवनलाई त गर्ला, तर यसको परजीवनको लागि हाम्रो जुन किसिमबाट परमार्थ चिन्तनको बोध आधारशिला छ त्यो चाहिँ ढोका बन्द हुन्छ। त्यसैले परत्र परत्र सबै कुरा खुला गर्नको लागि यसको वैज्ञानिक तथ्य के हो, अहिलेका युवा पङ्क्तिले भागवत किन सुन्नुपर्छ र यसको मुख्य मान्यता के हो, यसले समाजमा दिन खोजेको सन्देश के हो, यो सबै श्रवण गरिकन र आफूले जो सकेको यो समाजको लागि अलिकति डोनेट गरिकन हुन्छ। र यसको लागि मन वचन कर्म यसलाई पूर्ण फलीभूत गर्नको लागि यहाँ दत्त चित्त भएर सतत प्रयासमा अग्रसर हुनुहुनेछ भन्ने आशा गर्दै जिन्दगी भर बस्नु छैन, कालले जहिले बेला फेरि जानुपर्छ, कुन बेला मर्ने थाहा छैन। त्यसैले त्यसको पछाडि जुन भ्रम छ त्यसको पछाडि बढी लागेका काम। जसरी भ्रमको पछाडि मृग लागेर मृग पानी खान नपाएर मर्छ, त्यसै गरी हामी पनि भ्रमको पछाडि लागेर जीवन बर्बाद गर्ने काम गर्छ। कतिको माया गर्छ भने ल यो छोड्नु छैन, यस्ता कुरा भन्दा है त यसले मात्रै ध्यान दिनु सबैले। अब निर्मत्सर धर्मको विकास गरेको छ। निर्मत्सरको अर्थ हुन्छ जहाँ राग हुँदैन, जहाँ द्वेष हुँदैन, जहाँ ईर्ष्या हुँदैन, जहाँ घमण्ड हुँदैन, जहाँ कहिल्यै पनि हत्याको भाव हुँदैन, त्यो भनेको निर्मत्सर। वास्तवमा शान्तिलाई निर्मत्सर भन्ने चलन छ। भागवतले त्यो निर्मत्सर धर्मको विकास गरेको छ। धर्म भनेको पूजापाठ नित्य कर्म गर्ने मात्र होइन, धर्म भनेको सत् वस्तु मनमा अङ्गीकार गर्नु, सत् वस्तु मनमा ग्रहण गर्नु, धारण गर्नु भने तपाईँको नाम रहन्छ। मरेपछि जिउने आधार खोज्ने उपाय कृपया म ध्यान यहाँहरू सबैलाई हात जोड्छु। मेरो लागि दिनबन्धुको लागि होइन, धर्मको नाममा भागवत साक्षी राखेर यो चन्दा पनि हुने दान हो। फेरि तपाईँले दिएको दानले तपाईँको यसको प्रगति सुधार हुने, तपाईँको इतिहास रहने, भावी पिँढी सन्ततिले भोलि गएर नेपाली कल्चर सेन्टरमा गएर आफ्नो सांस्कृतिक भाव झल्काउन पाउने, तपाईँको आफ्नै नाम रहने। त्यसैले तपाईँले दिएको दानले समाजको एउटा सामाजिक एकता पनि हुने, नेपाली नेपालीमा आफूले आपसी मेल पनि हुने, मरिलाने कुरा केही होइन। आफ्नो इतिहासको लागि मन वचन कर्मले, आफ्नो राष्ट्रको लागि, राष्ट्रिय स्वाभिमानको लागि, आफ्नो नेपालीपनको लागि मन वचन कर्मले अगाडि बढ्नको लागि म सबैलाई भन्दा छैन जिन्दगीभरि। धर्म भनेको पूजापाठ नृत्य गरेर मात्र होइन, त्यो त कर्म हो। धर्म भनेको सत्य वस्तुको रूपमा धारण गर्नु। जीवनभर अन्याय गरेको, अत्याचार गरेको, घुसखोर गरेको, चोरी गरेको, जाली गरेको, ढाँटेको छलेको, मान्छे मारेको, जीवनभर नराम्रो काम मात्रै गरेको, जीवनभर राम्रो काम गरेन। अनि मर्ने बेलामा फेरि के हुन्छ हेर्नुहोस् है त, ध्यान दिएर भागवतै भन्छ हेर्नुहोस् कस्तो कुरा गर्छ भागवत यहाँनिर भनेदेखि वायु लोत्करम तत्त्वकम समृद्ध नाडीकर कास श्वास कत्यास कण्ठ घुरघुरायित गर्नुहोस्। उहाँबाट $1001 दान गर्नुभएको छ, ताली सम्मान। धन्यवाद। उहाँको स्वास्थ्य दीर्घायु प्रगति उन्नति समृद्धि जय होस्। र सबभन्दा पहिला म साथीहरूलाई के भन्छु भनेदेखि जसरी हाम्रो अध्यक्षजी भन्नुभयो, मैले भन्ने गरेको छु बार ताप्के नतातिकन भुँडी तात्दैन। तर सबभन्दा पहिला हामी आफै ताक्ने काम गर्नु पर्यो। आज दोस्रो दिन खासै प्रभावकारी हुन सकेको छैन। यहाँ ल्याएर नचाउनु पाऊँ, हँसाउनु पाऊँ, अलिअलि भए केही थपाउनु पाऊँ, कमसेकम हाम्रो नेपाली सोसाइटी भन्ने, हाम्रो कल्चर सेन्टर भन्ने यो महान अभियान मरिलाने कुरा के हो भने अहिले सुन्नुभयो नि, लाने भनेको हेर्नुहोस्, मर्ने र लाने बेलामा त्यो लास हाटमा लाने बेलामा कहीँ खल्ती पनि हुँदैन फेरि।
यो कसको हो? गाडी छैन।
योग भनेको जम्मा गर्नु, योग भनेको चाहिँ जब आत्मा चिनिन्छ, आत्मा चलाउने रिमोट कन्ट्रोल माथि छ, त्यसलाई परम भनेको शुद्ध, यो चाहिँ जीवात्मा भयो, जीव सन्तान जीवात्मा, त्यो चाहिँ शुद्ध हुनाले त्यसलाई परमात्मा। यो चलाउने माथि परमात्मा छ, त्यही भएर यो र परमात्माको जब जोड गरिन्छ, आत्मा परमात्मालाई पाउन्जेल आत्मालाई पाउन्जेल काम गर्ने, तत्त्व ज्ञान रूपी आत्मा पाएपछि अरू काम गर्नु पर्दैन। भनाइको मतलब मरिन्छ कि भनेर औषधि खाइन्छ, तर तपाईँले अमृतको बुद्धि प्राप्त गर्नुभयो भने अरू कुनै पनि औषधिको जरुरत पर्दैन। पूजा पाएपछि सबै काम छल्नु, साङ्ख्य भन्नु जम्मा गर्नु, योग भन्नु चल्नु, तत्त्व ज्ञान पाएपछि।
भन्दा आमाले जे खायो बच्चाले त्यही खान्छ। नाभि हुन्छ नि बच्चाको, साल लाल भन्छ नि बच्चा जन्मिएपछि बच्चाको साल लाल र आमाको ठुलो आन्द्राबाट जोडिएको जोइन भएको चिज टप्प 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 स्लाइन पानी जोडे जस्तो गरिकन स्लाइन चलाउँछ नि, त्यस्तै गरिकन बच्चाले खायो। आमाले अमिलो खायो बच्चालाई चल्दैन, आमाले पिरो खायो बच्चालाई पोल्यो, आमाले तातो खायो बच्चालाई गाह्रो, चिसो खायो बच्चालाई जाडो। त्यो बेलामा आमा अमिलो र पिरो टर्रो बाहेक केही खानु हुँदैन भन्ने सुनेको छ हो। यस्ता कुरो भने मलाई उहाँले हो। यही बच्चालाई गाह्रो भयो। मैले भनेको मा तिमी गृहस्थ हो, त्यत्तिकै जिन्दगानी चल्ने छैन, गृहस्थीले एउटा श्रीमती नभइकन हुँदैन। मैले भनेको उहाँलाई ठिकै बिहा गर भन्दा कर्दमजी भन्नुहुन्छ, प्रभु विवाह गर्नु त गर्ने भगवान्, म जस्तो व्यक्तिले कोसँग गर्ने हो, उनीको सबै राम्रा हुँदैनन्, राम्रा जति हाम्रा हुँदैन भने जस्तो भए कोसँग गर्ने हो। यस्तै भनेपछि प्रभुलाई ठिकै छ, विवाह गर्नु त गर्ने, मेरो श्रीमतीले एउटा छोरो नपाउन्जेल श्रीमती भनेर बस्ने, अनि एउटा छोरो पाएपछि म जङ्गल जाने हो है त भनेपछि ल हुन्छ, बिहा चाहिँ गर, छोराछोरी पाएपछि त्यसै गर। श्रीमती गर्भवती हुनुभयो, एउटा छोरो पाएपछि जङ्गल जान्छु भन्ने श्रीमानको पिरो। श्रीमती चाहिँ भगवान् मलाई छोरो नहोस् है, छोरो भएपछि श्रीमानले छोडिहाल्छन्, मलाई छोरी होस्, हुन्छ भने छोरी होस्, नभए गर्भ तुहिएर जाओ, छोरो चाहिँ कहिले नहोस् है। श्रीमतीलाई चाहिँ आफ्नो बच्चा पाउने व्यथा भन्दा पनि श्रीमानसँग छुटिने व्यथा चर्को हो। यही गरिकन भगवान्को बन्दीमा पहिलो पटकको लागि यहाँको वरअनुसार छोरी हो, श्रीमतीलाई आनन्द भयो, श्रीमानलाई आयो भोग्ने ज्वरो। दोस्रो पटकको लागि छोरी भयो, तेस्रो, चारौँ, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ पटकको लागि छोरी भयो। एउटा छोरो पाएपछि जङ्गल जान्छु भनेको नौवटा छोरीको जाने बाटो पाइएन। जय राम भज हरिलाई, भज हरिलाई, यो जिन्दगी भरिलाई भज हरिलाई, भजौ हरिलाई, भजौ हरिलाई, यो जिन्दगी भरिलाई भजौ हरिलाई, भजौ हरिलाई, ताली दियो सबैले।